आमा हो मेरी आमा हो, तिमी कहाँ छौ, तिमी कहाँ छौ? आँखाको आँसु खस्यो बरार, बाबाकै पिरले छाती चरार। हामी दुई हामीलाई मम्मीले छोडेर जानुभएको थियो।
अँ,
अनि त्यसपछि ड्याडीले दुईटी बिहा गर्नुभएको छ।
उम्, अँ।
अझाल कान्छी मम्मी हुनुहुन्छ। ड्याडी मम्मीहरू चाहिँ तल बस्नुहुन्छ, म चाहिँ अङ्कलको घरमा बस्छु।
ए, भनेपछि मम्मीले सानैमा छोडेर जानुभएको।
हजुर। दिनमा घाम भई रातमा जुन, जति हाँसु जति नाचु, दुई दिनको पाहुना हो,
यति बेला म जाजरकोटको नलगाड नगरपालिका 3 को सूर्योदय माध्यमिक विद्यालयमा आइपुगेको छु। एकजना बहिनी जसले निकै राम्रो गीतहरू गाउनुहुन्छ भने पश्चात म यति बेला यी बहिनी पढिरहेको स्कुलसम्म आइपुगेको छु। बहिनीले साँच्चीकै निकै राम्रा गीतहरू गाउनुहुन्छ।
आँसुले याद धुँदैन के गरौँ, सक्छस् दैव मृत्यु नै देवरु, साला साला भाग्यो कर्णाली। मम्मी ड्याडीतिर नबस्ने अनि अन्तै बसे पनि अब जस्तै फिल लाग्छ कि अब आफूलाई केही पीडा भएको बेला अरूलाई सुनाउनु मन लाग्दैन, मनमै गुम्छ।
आफूलाई के गाह्रो भएपछि कसलाई सुनाउने त?
साथीलाई ऊ तिनी हुन् मेरो साथी चाहिँ, मिल्ने साथी ऊ तिनी रबिना, रबिना ऊ तिनी शर्मिला दुइटै।
अङ्कल आन्टीलाई? ए, कुन चाहिँ हुन् साथी? उनीहरूलाई सुनाउने हो।
लाठी बाटेर आयो कानाछी, हेरेर मोहनी लायो कानाछी, सोल्टी बजारमा भेटियो सान बाबु, सोल्टी बजारमा मन पर्यो क्यारे नि हो एकै नजरमा।
दर्शकहरू सबैलाई नमस्कार। यति बेला म जाजरकोटको नलगाड नगरपालिका 3 को सूर्योदय माध्यमिक विद्यालयमा आइपुगेको छु। एकजना बहिनी जसले निकै राम्रो गीतहरू गाउनुहुन्छ भने पश्चात म यति बेला यी बहिनी पढिरहेको स्कुलसम्म आइपुगेको छु। बहिनीले साँच्चीकै निकै राम्रा गीतहरू गाउनुहुन्छ। त्यो सँगसँगै बहिनीको कथा विषय निकै फरक रहेछ। साँच्चीकै केही गर्ने उमेरमा आमा बुवासँग टाढा भएर बसिराख्नु भएको छ। आफ्नो अङ्कल आन्टीको सहायताले बहिनीले पढिराख्नु भएको छ र बहिनीको प्रतिभा तपाईँहरू समक्ष राख्नका लागि तपाईँ समक्ष उपस्थित भएको छु। म बहिनीसँग कुराकानी गर्छु। बहिनीको वास्तविक पीडा के हो र बहिनीको प्रतिभा तपाईँहरू समक्ष देखाउनेछु। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। बाँकी कुराकानी हामी बहिनीसँग गर्न चाहन्छौँ। बहिनी नमस्कार।
नमस्कार।
नाम के हो बहिनीको चाहिँ?
सृष्टि सुनार,
सृष्टि सुनार। कतिमा पढ्नुहुन्छ नि?
9मा।
9मा पढ्नुहुन्छ। अनि अहिले चाहिँ हामी स्कुलमै छौँ होइन?
हजुर।
अनि परीक्षा दिनुभयो,
परीक्षा दिएर पनि एक दिन आज स्कुल लागेको थियो,
परीक्षा सकियो होइन त? कस्तो भयो परीक्षा?
ठिकै भएको छ भनौँ।
हो। अनि गीत गाउनुहुन्छ तपाईँ, कहिलेदेखि यो गीत गाउन थालेको?
गीत गाउन चाहिँ म सानैदेखि गाउँथेँ गीत चाहिँ।
परिवारमा अरू कसैले गीत गाउनुहुन्थ्यो र?
हाम्रो फुपूले गाउनुहुन्छ गीत,
फुपूले गाउनुहुन्थ्यो। कस्तो खालको गीतहरू गाउन मन लाग्छ?
लोकगीत अनि आफूलाई मनपर्ने।
लोकगीतहरू। अनि अब गीत गाउने मान्छे भनेपछि त धेरै दर्शकहरू सृष्टि बहिनीले कस्तो गीत गाउनुहुन्छ भनेर प्रतीक्षामा हुनुहुन्छ। सुरुमा एउटा गीत सुन्छौँ अनि अरू कुराकानी गरौँला है त। कुन गीत सुन्छौँ?
दिनमा घाम भई रातमा जुन, दिनमा घाम भई रातमा जुन, जति हाँसु जति नाचु, दुई दिनको पाहुना हो, दुई दिनको पाहुना। हिँड्न दिझै यो माया कलल कलल, पहाड आए छेके पनि सलल सलल, हिउँमा दिझै यो माया कलल कलल, पहाड आए छेके पनि सलल सलल, चिसो हावाले चिसो हावाले उडायो मन मेरो तिम्रै मायाले, उडायो मन मेरो तिम्रै मायाले।
अनि।
अनि गीतहरू गाइराख्दा अलिक अप्ठ्यारो पनि लाग्यो हो?
हजुर, अप्ठ्यारो लाग्छ।
किन लाग्यो अप्ठ्यारो? नौमा पढ्ने मान्छेले यसरी अप्ठ्यारो मानेर हुन्छ त?
पहिलादेखि सुरु यही गीत गाइरहेको छु। त्यही
मेला महोत्सव स्कुलमा हुने कार्यक्रममा पनि गाउनुहुन्छ हो?
हजुर।
साथीहरूले के भन्नुहुन्छ नि?
साथीहरूले केही भन्नुहुँदैन, राम्रो छ भन्नुहुन्छ, अलि नडराएर गाउने भन्नुहुन्छ साथीहरूले।
हो, नडराएर डर चाहिँ किन लाग्दो रहेछ?
डर त लागिहाल्छ।
अप्ठ्यारो लाग्छ होइन?
हजुर।
ओके, ठुलो बनेर के गर्ने विचार छ सृष्टिको? के बन्ने लक्ष्य छ सृष्टिको चाहिँ?
के भन्ने कलाकार, के भन्ने नर्स, के भन्ने टिचर।
हो, नौमा पढ्दै हुनुहुन्छ, अब केही बन्ने योजना बनाइराख्नु भएको छ।
हजुर।
ओके, घरमा को को हुनुहुन्छ?
घरमा हामी सबै छु छुन त ड्याडी मम्मी पनि हुनुहुन्छ, तर हामी दुई हामीलाई मम्मीले छोडेर जानुभएको थियो। अनि त्यसपछि ड्याडीले दुईटी बिहा गर्नुभएको छ, अझ कान्छी मम्मी हुनुहुन्छ। ड्याडी मम्मीहरू चाहिँ तल बस्नुहुन्छ, म चाहिँ अङ्कलको घरमा बस्छु।
ए, भनेपछि मम्मीले सानैमा छोडेर जानुभएको?
हजुर, हामी दुई भाइ बहिनी थियौँ। अनि त्यसपछि हामी सानै हुँदाखेरि छोडेर जानुभएको थियो।
मम्मीले चाहिँ अन्त बिहा गरेर जानुभयो।
हजुर हजुर।
ए,
बिहा त गर्नुभएको छैन भन्नुहुन्छ, तर त्यही पनि छोडेर जानुभएको छ।
छोडेर चाहिँ जानुभएको।
हजुर।
तपाईँहरू कोसँग बसेर हुर्किनु भयो नि पहिला?
म पहिला अनि कान्छी मम्मीको घरमा गएर मावला गएर त्यहीँ 6सम्म पढेँ। अनि त्यसपछि सानैदेखि बुवाई बाजेले पनि दुध खाएर पाल्नुभयो। अनि त्यसपछि अझ फेरि अङ्कलहरूतिर बस्छु। अङ्कल आन्टी सबैले राम्रै गर्नुहुन्छ, बाजे बोजू पनि राम्रै गर्नुहुन्छ, बाजे बोजूले पनि हेरचाह गर्नुहुन्छ।
अङ्कल आन्टीसँग। ए, भाइ चाहिँ?
भाइ चाहिँ ड्याडी मम्मीहरूतिरै बस्छ।
ए, भनेपछि अहिले बुवा मम्मीसँगै बस्नुहुन्न। बुवा मम्मीसँग बस्न छुटेको चाहिँ कति वर्ष भयो?
छुटेको चाहिँ यहाँ आएदेखि हामी 2-3 वर्ष भइगयो छुट्यो।
बुवा मम्मीसँग भेटै भएको छैन?
नै कहिले जान्छु जान त, त्यही पनि जान पाउँदैन, कहिले कस्तो मात्रै जान्छु, जाने लाग्दैन।
भेट पनि हुन्न? किन?
कहिले माथि घर जान्छु भारगाउँ बोही बाजेतिर, ड्याडी मम्मीतिर कहिले कस्तो मण्डली गएको बेला मात्रै बस्ने हुन्छ, तर त्यही पनि मस्तै दिन त बस्दिनँ, 1-2 दिन आइजान्छु।
ए, माया लाग्दैन?
माया त लाग्छ, अब के गर्ने, पढ्नुपर्छ यहाँ।
अङ्कल आन्टीले माया गरिराख्नु भएको छ।
हजुर।
ए,
मम्मी ड्याडीतिर नबस्ने अनि अन्तै बस्यो भने अब जस्तै फिल लाग्छ कि अब आफूलाई केही पीडा भएको बेला अरूलाई सुनाउनु मन लाग्दैन, मनमै गुम्छ।
आफूलाई के गाह्रो भएपछि कसलाई सुनाउने त नि?
साथीलाई ऊ तिनी हुन् मेरो साथी चाहिँ, मिल्ने साथी ऊ तिनी रबिना, ऊ तिनी शर्मिला दुइटै।
अङ्कल आन्टीलाई? ए, कुन चाहिँ हुन् साथी? उनीहरूलाई सुनाउने हो? कुन चाहिँ? अनि गीत निकै राम्रा गीतहरू गाउनुहुन्छ, सर म्यामले के भन्नुहुन्छ नि?
सर म्यामले पनि राम्रै छ अनि खुलेर गा भन्नुहुन्छ, म चाहिँ अलि डर मान्छु।
खुलेर। हो, ल अब अर्को गीत सुनौँ है त,
चुलठी बाटेर आयो कानाछी, हेरेर मोहानी लायो कानाछी, सोल्टी बजारमा।
अलिकति हेरेर है।
चुलठी बाटेर आयो कानाछी, हेरेर मोहानी लायो कानाछी, सोल्टी बजारमा।
कसको गीतहरू धेरै सुन्नुहुन्छ तपाईँ? कसको गीत धेरै मनपर्छ?
मलाई चाहिँ मेलिना र एलिना चावलको मनपर्छ सबभन्दा बढी, अनि त्यसपछि उर्गेनको पनि मनपर्छ।
हो, अनि एलिना चौहानको कुन चाहिँ गीत धेरै मनपर्छ?
मन त धेरै पर्छ।
गाउन आउँछ आउँदैन त्यो गीत?
आउँछ।
आउँछ?
नलगा भई मसँग नोटको धाक, चोटको बदला चोटै हो बुझिराख, छुट्यो पिरीमा, छुट्यो पिरीमा, मेरो छुट्यो पिरीमा, तेरै कारण बन्धनमा थिएँ म आज फेरिमा, तेरै कारण बन्धनमा थिएँ म आज फेरिमा।
यति आउँछ?
हजुर।
ओके, निकै राम्रो गीत गाउनुहुन्छ बहिनीले। साँच्चीकै बहिनीको कथा व्यथा यस्तै नै छ। सानैमा आमाले छोडेर जानुभयो, सानैमा दुई भाइ बहिनी हुर्किनु भयो, त्यस सँगसँगै दुःख कष्ट झेल्दै झेल्दै बहिनी निकै राम्रो प्रतिभावान बहिनी हुनुहुन्छ। ल हामी अर्को गीत सुन्छौँ है त। ल
अब बाँच्ने सोर छैन मेरो, सोर छैन मेरो, प्यारो लाग्छ जन्मेको सेरो फेरो, माया मार्यौ र हो मेरो माया कसलाई बाँड्यौ र हो मेरो माया कसलाई बाँड्यौ र।
भन्नुभयो क्या?
रोएको छैन।
रुन रुन मन चाहिँ लाग्यो।
हजुर।
हो। अनि जस्तो कि गीतहरू गाउनुहुन्छ अनि साथीभाइले तपाईँको सँगैका साथीहरूले चाहिँ राम्रो गीत गाउँछ तर नडराउ भन्नुहुन्छ होइन? अनि ठुलो बनाए चाहिँ गायिका अथवा भनौँ एक हिसाबले कलाकार बन्ने ठुलो सोच छ पनि भन्नुभयो, सम्भव होला त? लाग्छ त्यस्तो?
खै लाग्नु त लाग्छ, अब खै कहिले फेरि लाग्दैन भन्ने लाग्छ, कहिले फेरि लाग्छ होला भन्ने लाग्छ।
हो। बुवा मम्मी सम्झेर एउटा गीत गाइदिनु नि त।
म सधैँ हुँदा मलाई छाडी मेरी आमा गयो, दुखी बाउलाई छाडी तिमी अरू कसकै भयो। आमा हो मेरी आमा हो, तिमी कहाँ छेउ, तिमी कहाँ छेउ। आँखाको आँसु खस्यो बरार, बाबाकै पिरले छाती चरार। काफी कलम किन्दा पनि कठिनैमा पर्छु, भित्री दुःख भए पनि बाहिर हाँसो गर्छु। काफी कलम किन्दा पनि कठिनैमा पर्छु, भित्री दुःख भए पनि बाहिर हाँसो गर्छु। आमा हो मेरी आमा हो, तिमी कहाँ छेउ, तिमी कहाँ छेउ। आँखाको आँसु खस्यो बरार। धन्यवाद।
बाबा आमाको कति अहिले पनि याद आयो?
अहिले याद आयो।
फोन गर्नुहुन्छ कि नै कहिलेकाहीँ?
फोन त कहिले पनि गर्दिनँ, कहिले कस्तो हान्नुभएको हुन्छ। अस्ति ताति एक फेर हान्नुभएको थियो, त्यति हो गरेको।
मम्मीले के बाबाले?
बाबाले हान्नुहुन्छ।
दुवैजना सम्पर्कमा हुनुहुन्छ त्यसो भए? आमा पनि?
मम्मीको नम्बर थाहा छैन, ड्याडीको नम्बर मात्रै थाहा छ। ड्याडी मात्रै अङ्कलको मोबाइलमा कहिले कस्तो हान्नुहुन्छ, हान्ने बेला नि कहिले उठाउनुहुन्न ड्याडी पनि।
ए, अनि भाइ चाहिँ कोसँग बसिरहेको अरे अहिले?
भाइ ड्याडी मम्मीतिर।
ए, भनेपछि अङ्कलसँग तपाईँ मात्रै बसिराख्नु भएको छ। ओके, अब अन्तिममा कुराकानीको हामी अन्तिम चरणमा छौँ। अब एउटा गीत सुन्छौँ अनि हामी कुराकानी सकाउँछौँ है त।
आँसुले याद धुँदैन के गरौँ, सक्छस् दैव मृत्यु नै देवरु, साला साला भाग्यो कर्णाली। आँसुले याद धुँदैन के गरौँ, सक्छस् दैव मृत्यु नै देवरु, साला साला भाग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँले बहिनीको प्रतिभा तपाईँले सुनिसक्नुभयो र देखिसक्नुभयो। पक्कै पनि बहिनीको मनभित्र पीडा वेदना छुट्टै छ। साँच्चीकै तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, उहाँको प्रतिभालाई तपाईँले आफूलाई लागेको मनमा लागेको प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। र बहिनी कतै त्यस्तो अवसरको खोजीमा छिन् जहाँ उनलाई केही सहयोग होस् अथवा भनौँ उनको प्रतिभालाई अझै प्रस्फुटन गर्न सहयोग होस्, जसले तपाईँलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ मेरो भिडियोहरूलाई मन पराइदिनु होला अनि धेरै कमेन्टमा लेखिदिनु होला कि बहिनीको सफल होस् भनेर। यही नै चाहन्छु, मेरो अरू भए केही छैन।
पक्कै पनि साथीहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, बहिनीको चाहना, बहिनीको सपना, एक हिसाबले गायिका बन्ने सपना सानै उमेरमा पनि ठुलो सपना बन्नुभएको छ। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ आफूले हेरेर प्रतिक्रिया जनाइदिनु होला। त्यो सँगसँगै बहिनीको प्रतिभालाई सबै माझ पुर्याएर त्यस्तो अवसर भएको खण्डमा पक्कै पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि कुराकानी गरेर बहिनीको सोचमा आएर हामीले कुराकानी गऱ्यौँ। माया गरिदिनु होला। नमस्कार।